नमस्कार, म खेम बुढा मगर, नेपाल पत्रकार महासङ्घ रोल्पाको पूर्व अध्यक्ष। हाम्रो रोल्पा जिल्लाको यो कोरोना महामारीसँगै चाहिँ एउटा राम्रो सकारात्मक पक्ष के भयो भन्दाखेरि क्वारेन्टाइन गर्नुपर्ने भयो बाहिरबाट आएकाहरूलाई। त्यसले गर्दाखेरि चाहिँ इट्टा भट्टामा, त्यसपछि चाहिँ अन्य अन्य क्षेत्रमा पेसामा मजदुरीमा गएकाहरूको अभिलेखहरू तथ्याङ्कहरू चाहिँ मोटामोटी रूपमा आयो। त्यसपछि चाहिँ अहिले स्थानीय तहहरूले वैदेशिक रोजगारीमा गएकाहरूको पनि अभिलेख सङ्कलन गर्दै हुनुहुन्छ होला, गर्न आवश्यक देखिन्छ। किन भन्दाखेरि ढिलो चाँडो इन्डियामा गएकाहरू, त्यसपछि विदेशमा गएकाहरू चाहिँ यो कोरोना महामारी यस्तै लामो समय रहिराख्यो भने त्यहाँबाट पनि कम्पनीहरूले चाहिँ फिर्ता गर्ने सुरु गरिसकेका छ र आउने अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सवाल के हो भन्दाखेरि रोल्पा जिल्लामा 2068 सालको जनगणनालाई हेर्ने हो भने 2,24,506 जना चाहिँ यहाँको जनसङ्ख्या हो। तर चाहिँ अब विद्यार्थी सङ्ख्या हेर्नुभयो भने करिब करिब 92,000को सङ्ख्या हो र रोल्पा जिल्लामा घरधुरी सङ्ख्या हेर्नु हो भने 44,700 घरधुरी सङ्ख्या हो। त्यो हिसाबले गर्दाखेरि जिल्ला प्रशासन कार्यालयमा करिब चाहिँ 49,000ले चाहिँ राहदानी बनाएको रेकर्ड देखिन्छ। त्यसले गर्दाखेरि कम्तीमा 10,000 जति चाहिँ वैदेशिक रोजगारीमा नगए पनि 35 देखि 40,000को हाराहारीमा रोल्पालीहरू चाहिँ विभिन्न देशहरूमा, खाडी मुलुक लगायतका विभिन्न देशमा चाहिँ रोजगारीमा गएको देखिन्छ र काला पहाड पनि होइन, भारतमा पनि रोजगारीको लागि थुप्रै चाहिँ गएको देखिन्छ। इट्टा भट्टामा मात्रै पनि होइन 8-10 हजार चाहिँ रोल्पामै आएको हामीले देखिसक्यौँ। त्यसले गर्दाखेरि करिब करिब चाहिँ हाम्रो रोल्पाको आधा जनसङ्ख्या जति चाहिँ बाहिर रहेछ भन्ने यसले देखाउँछ। त्यसले गर्दाखेरि अब ढिलो चाँडो अब होइन यस्तो खालको महामारी विभिन्न खालको समस्याले गर्दाखेरि अब बाहिर गएकाहरू फर्किने स्थिति हुन्छ र विगतको खाद्यको एउटा आपूर्ति अथवा खाद्यान्नको उपभोगको ट्रेन्डलाई हेर्नुभयो भने करिब चाहिँ 2200 मेट्रिक टन चाहिँ रोल्पाले खाद्यान्न आयात गर्नुपर्थ्यो भने पछिल्लो समयमा वैदेशिक रोजगारीमा जाने, त्यसपछि चाहिँ मजदुरी गर्न जाने, त्यसपछि आएर चामल किनेर खाने जुन खालको एउटा ट्रेन्ड विकास भयो, त्यसपछि त झन् त्यो आयात गर्नुपर्ने खाद्यान्न आयात गर्नुपर्ने नै झन् त्यो बढेर गएको देखिन्छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ वैदेशिक रोजगारीमा होस्, कालापहाडमा होस्, मजदुरीमा होस्, ती ठाउँबाट फर्केर यदि चाहिँ सबै रोल्पाली आउनुभयो भने अब हामीलाई चाहिँ मुख्य कुरा चाहिँ एउटा ठुलो समस्या चाहिँ हामीलाई खाद्यान्नको हुनसक्छ होइन। त्यसले गर्दाखेरि अहिले यो जहाँ पनि होइन जहिले पनि चाहिँ कुनै पनि देशमा महामारी भयो भने महामारी पश्चात चाहिँ आउने भनेको एउटा भोकमरी पनि हो र अहिले त झन् विश्वव्यापी रूपमै चाहिँ एउटा महामारी भइरहेको हुनाले विश्व नै एउटा भोकमरीको चपेटामा पर्न सक्ने स्थिति भएको छ। त्यसले गर्दाखेरि अब यो समय यदि लम्बिँदै गयो भने किनभने उद्योग धन्दा कल कारखानाहरू यी सबै चाहिँ बन्द भएका छन्, खेतीपाती होइन ठुल्ठुला एउटा व्यावसायिक रूपमा र आधुनिक हिसाबमा भइरहेका खेतीपातीहरू बन्द छ। त्यसले गर्दाखेरि नै अब त्यसैले नै वास्तवमा हामीले चाहिँ आयात गर्न सजिलो हुन्थ्यो, तर चाहिँ अब त्यो कुरा त अब रोकिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि देशले हाम्रो देशमा चाहिँ पठाउनुभन्दा अगाडि उसको देशको नागरिकहरूलाई चाहिँ खान पुग्ने भयो भने नै त्यहाँकोलाई आफ्नो व्यवसायको लागि यहाँ पठाउने हो। त्यस कारण त्यही नै नअपुग भयो भने यहाँ पठाउँदैन। त्यसले गर्दाखेरि यसले के सङ्केत गर्छ त भन्दाखेरि अब हाम्रो गाउँठाउँको बारेमै हामी रोल्पाली अथवा नेपालीहरू आत्मनिर्भर हुने गरेर, खाद्यान्नमा आत्मनिर्भर हुने गरेर व्यवसायीकरणको कुरा परको कुरा भयो अब त होइन, त्यो गर्न आवश्यक देखिन्छ। तर अब कम्तीमा न्यूनतम पनि नेपालको जनसङ्ख्यालाई कुनै पनि ढङ्गले बाहिरबाट आयात नगरिकन कुनै पनि हिसाबको खाद्यान्नहरू चाहिँ ले आत्मनिर्भर हुनेतर्फ नेपाललाई चाहिँ लग्न जरुरी छ। त्यसतर्फको अथवा त्यस्ता खालका चाहिँ योजनाहरू बनाउन आवश्यक देखिन्छ। त्यसैले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले अब चाहिँ विकासको मोडेललाई चाहिँ अब यसलाई चाहिँ परिवर्तन गरेर अब मान्छेलाई खाद्यान्नमै आत्मनिर्भर गराउने, आफ्नै जिल्ला आफ्नै गाउँठाउँमा चाहिँ आत्मनिर्भर गराउने खालका त्यस्ता खालका योजनाहरू आयोजनाहरू सञ्चालन गर्न र त्यस्ता खालका नीतिहरू बनाएर अगाडि बढ्न आवश्यक देखिन्छ। र तपाईँले हेर्नुभएको छ यो परिवेश अथवा अवस्था के देखिन्छ भन्दाखेरि यदि हामीले चाहिँ यो विश्वमा जुन खालको यो कोरोना महामारी छ यसले चाहिँ विश्वको अर्थतन्त्रलाई चाहिँ एकदमै डामाडोल बनाएको छ। त्यस कारणले गर्दाखेरि अब विश्वको राजनीति नै कतातर्फ जान्छ भन्ने कुरा अहिले भन्न सकिने स्थिति छैन। त्यसले गर्दाखेरि चाहिँ यो कोरोना महामारी यदि नियन्त्रण भयो भने पनि यो विगतको हाम्रो एउटा व्यवस्थापकीय अथवा व्यवस्थापन अथवा विकासको मोडेल होइन, विश्व राजनीतिको एउटा परिवेश हुँदै रहँदैन होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि नयाँ खालको एउटा राजनीतिक घटनाक्रम, नयाँ खालको एउटा व्यवस्थाको चाहिँ नि र एउटा बहस, नयाँ खालको एउटा वैकल्पिक चाहिँ खालको एउटा अर्थतन्त्रको सवाल होइन, त्यसकारण चाहिँ विकासको मोडेलको बारेमा चाहिँ चर्चा हुने अवस्था छ। त्यसले गर्दाखेरि पनि अहिलेदेखि नै हामीले चाहिँ हाम्रो गाउँठाउँलाई नै आत्मनिर्भर हुने गरेर हाम्रा अन्य विकासका आयोजनाहरू पनि आवश्यकता छन्। ती आवश्यकताभन्दा पहिला चाहिँ अब मान्छे 5 तलाको घरभित्र बसिरहेको होला, तर उसले साँझ बिहान मुखमा हाल्ने एउटा चामल होइन, अन्न पाएन भने अब त्यो सङ्कटमा पुग्ने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ हामीलाई चाहिँ बाँच्नको लागि चाहिने भनेको खाद्यान्न, पानी होइन, यो चाहिँ जुन उपभोग्य वस्तु हो, यो चिज चाहिँ हाम्रो प्राथमिक विकासको सूचीमा पर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यो महामारीबाट शिक्षा लिन जरुरी छ। त्यस कारणले गर्दाखेरि हरेक नागरिकलाई अब स्थानीय तहहरूले, प्रदेश सरकारले, सङ्घले चाहिँ कस्ता खालका नीति बनाउन आवश्यक देखिन्छ भन्दाखेरि हरेक नागरिकले, यदि नागरिकले आफ्नो खेतीबारीमा एउटा उत्पादन गर्दैन भने त्यो स्थानीय सरकारले, प्रदेश सङ्घ सरकारले चाहिँ भाडामा लिएर त्यसमा चाहिँ कृषि मजदुरहरू लाई चाहिँ एउटा मजदुरको रूपमा परिचालन गरेर एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ खाद्यान्न उत्पादन गर्ने अनि चाहिँ त्यो खालको चाहिँ एउटा वातावरण निर्माण गर्ने गर्यो भने चाहिँ हामी खाद्यान्नतर्फ चाहिँ आत्मनिर्भर हुने हुन्छ र भोलि चाहिँ सहज स्थिति भयो भने पनि हामीलाई त्यसलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने गरेर हामीले चाहिँ हाम्रो देशबाट खाद्यान्नलाई चाहिँ निर्यात गर्न सक्छौँ। किनभने पञ्चायतदेखि राणाकालीन अवस्थामा पनि नेपालले चाहिँ खाद्यान्न धान समेत चाहिँ निर्यात गरेको हामीले पाउँछौँ। तर अहिले चाहिँ हामीले साना साना चिजहरू पनि आयात गरेर अथवा यहाँ ल्याएर चाहिँ हामी किनेर खानुपर्ने अवस्था छ। त्यसकारण यो खालको मोडालिटी सोच्न जरुरी छ।